विदेशमा रहेका विदेशीहरूले त नेप्सेमा आएर भने विदेशी अरू नेपाली बाहेक अरू कसले किने होला र हाम्रो नेप्सेमा? त्यहाँ किन्ने प्रावधानै छैन के अरे। हाम्रो नेपालको ओरिजिनका बाहेकले त कसले किने होला? अमेरिकन जुन ट्रु अमेरिकन्सहरू हुन्छ नि, ओरिजिनल नेटिभ अमेरिकन्सहरू आएर त किनेको छैनन्, युरोपियन्स कुनै आएर किनेको छैनन् होला, इन्डियनहरू नै आएर किनेको छैन होला, किन्नै पाउँदैन। मलाई त्यस्तो लाग्छ। के त्यस्तो लाग्छ तपाईँलाई? नेपाली ओरिजिनका विदेशमा पनि गरेका छन्, तर नेपाली ओरिजिनकै बाहेकका उनीहरूकै यस्तो नाम स्टेफेन यस्ता यस्ता भएका क्या, मार्गरेट यस्ता यस्ता भएकाको त्यस्तो कोही आएर किने होला त? कसैले कसले कसरी किन्ने? किन्नै मिल्दैन होला।
दाइ, राईले किन्न सक्छ दाइ। स्टेफेन राईले किने होला नि त।
स्टेफेन?
राई, RAI Rai.
Stephen राईले चाहिँ हो, अब किन होला? अब स्टेफेन राई चाहिँ त हाम्रो नेपाली नाम नै हुन्छ नि, नेपाली नाम नै हुन्छ नि।
दाइ, रेमिक्स भाइले पनि किनेछ, रेमिक्स भाइ।
राईहरूले त त्यस्तो त्यस्तै नाम राख्छन् क्या, राईहरूले त नाम त्यस्तै त्यस्तै स्टेफेन अनि म्याकडोनाल्ड राई पनि राखिदिनु भएर हुँदैन। राईहरू त्यस्तै त्यस्तै नाम राख्छन्। मेरो एकजना साथी पनि राई छ, असाध्यै मिल्ने साथी, के नाम थियो त्यो, कस्तो इन्ट्रेस्टिङ नेम थियो।
रेमिक्स ह्यारिसले किनेको छ है, हेर्नु होला, रेमिक्स ह्यारिस।
अहिले अस्ट्रेलियामा छ, अहिले अस्ट्रेलियामा छ त्यो राई। तर यी अस्ट्रेलियामा यो पढ्न जाने विद्यार्थीहरू छैनन्।
होइन, तपाईँहरूले आज
एउटा कुरा क्या, मैले बरु तपाईँहरूलाई एउटा नयाँ, हजुर
दाइ ठिक छ दाइ, तपाईँ बोल्नु।
ए म त उसमा थिएँ त, कुरा उहाँ राधीमा भइरहेको थियो। राधीपछि अब अर्को स्टकको कुरा गरिहालौँ क्विकली। ल let's review recapitulate quickly, quickly क्या, धेरै व्याख्या चाहिएन, क्विकली चाहिँ राधीपछि अर्को अब्जर्भेसन के थियो, मेजर अब्जर्भेसन एक एकजना भन्नु त, अनि त्यसमा छोटो छोटो पोइन्ट लिइहाल्छु म सबैको।
सर्वोत्तम। सर्वोत्तम।
कुन थियो मेजर अब्जर्भेसन भन्नु त? हजुर कस्तो यति लाइन कति बेरला हो? Major observation is the shifting of the money to the banking sector. त्यति भन्न नि सक्नु यति बेर लाग्छ?
No, nobody wants to take the name of his script, Dai.
What is this?
Nobody wants to take name.
है म अब तपाईँ मैले what is the major observation भन्दा सबै टोल्ल, what is this? Are you listening or you are not listening or am I speaking or but I am speaking, I am speaking. So what is this?
बुझेनन् कि दाइ?
It's simple. The major observation I mean remarkable. The remarkable one is the shifting of money to the banking sector after a long period of time. त्यति भन्न नि त तपाईँलाई केही चाहिँदैन त, रकेट साइन्स पढ्नु पर्दैन त, कि पर्छ? त्यति पहिला चाहिँ 20 करोड 40 करोडको कारोबार हुने ब्याङ्किङ सेक्टर आज एकैचोटि 1.75 अरबको भएछ। मैले चाहिँ आज चाहिँ गरेको छु।
अनि दाइ, कुनै क्षेत्रमा लागेपछि त्यसको कुनै व्यक्तिगत जीवन, व्यक्तिगत धारणा अनि त्यो समाप्त हुन्छ र?
अबको मार्केट भनेको प्रकाश दाजु ब्याङ्कै हो कि ब्याङ्कले नै लिड गर्ने हो के दाजु, त्यो हो के।
के हो प्रकाश सर तपाईँले?
होइन, ब्याङ्क मैले ब्याङ्क त्यो मैले मान्छु क्या, म त कस्तो सिन्सियरली विस गर्छु भने फोर्थ क्वार्टरमा सबै 18वटा कमर्सियल ब्याङ्कको एटलिस्ट चाहिँ अब डिपिएस 4-5 यी साना सानाहरूको नि भनौँ न, कुमारी सुमारीहरूको पनि, कुमारी त कुमारी सुमारी नै भन्नु पर्यो आज त।
ए प्रकाश सर, वक्तृत्व होस् भन्नु, वक्तृत्व होस्, वक्तृत्व होस्, वक्तृत्व होस्।
आज त अब त्यत्रो बडा छ
अँ,
कुमारी
आफ्नो राजा बडा छैन, आज त
कुमारी मात्र भन्ने दाइ।
कुमारी हटी।
कुमारी टूबाट भन्नु, आज त कुमारी सुमारी नै भन्नु पर्यो नि आज त।
अँ, कुमारी मात्र भन्ने दाइ। अह अह अह, पाइएन,
आज त कुमारी सुमारी, कुमारी सुमारीले
तिन
भन्न पाइएन दाइ।
नै त्यस्तो गरेछ नि।
चार।
कुमारी मात्र भन्ने दाइ आज।
के कुमारी सुमारी भन्नु नपाए नि, सुकुमारी ल, सुकुमारी सुकुमारी
आज अह, आज नपाइने, आज कुमारी मात्र दाइ।
अनि ए प्रकाश सर,
सुकुमारी। आज एक दिनलाई हो नि, फेरि यो कुरो आज एक दिनलाई हो नि, कुरो बुझ्नु है, कुरो डाइरेक्ट बुझ्नु।
आफ्नो स्ट्यान्ड मेन्टेन गर्नु पर्यो क्या, प्रोजेक्सन गर्नु भएन। हिजोसम्म कुमारी थियो भने अब पनि कुमारी नै हो।
आज एक दिनलाई, आज एक दिनलाई हो।
अनि ए प्रकाश सर, प्रकाश सर, ए प्रकाश सर, प्रकाश सर, ए प्रकाश सर, तपाईँले अनि त्यहाँबाट 1.75 अर्बको कारोबार भएछ के भने तपाईँ आफै बसेर कारोबार गर्ने, 1.75 अर्बको कारोबार भयो भनेर भन्नु न, भएछ भनेर चाहिँ कहाँ तपाईँले के भने तपाईँले त्यो शब्द
अब सुकुमारी ल, सुकुमारी ल, मैले सुकुमारी नै भन्ने आज एक दिनलाई। हजुर हजुर भयो भयो
लगानी छैन त अनि भएछ भन्ने त हो नि, अब
अर्कोले बोल्नु।
प्रकाश दाजु
लगानी नभएपछि आरबी सर के कुरा
भयो, ल ल, 1.75 अर्बको कारोबार भयो ल हो।
लजिक।
त्यसमा चाहिँ मेरो सानो धेरै थोरै
गर्नुहुन्छ यार?
प्रकाश भन्नु, प्रकाश सर,
धेरै थोरै धेरै थोरै चाहिँ
लगानी नगरेपछि अब चाहिँ भएछ
प्रकाश सर भन्नु।
धेरै थोरै धेरै थोरै चाहिँ इनपुट मेरो पनि होला।
भन्छ नि।
त्यो input is insignificant, that is what I mean.
If the my input is insignificant, then why should I bother कि अब उताको मैले चलाएको हो भएछ भन्नु परेन, मैले त गरे होइन।
हो, सही कुरा हो दाइ, एकदम सही हो।
Although I was involved,
नगरेपछि भयो त भन्ने हो, सही कुरा हो।
मैले गरे त होइन, तर मैले कन्ट्रिब्युट गरे हो, which is insignificant, negligible compare to
होइन, मैले दाइ आज पेलेको पनि मलाई मन परे
भएछ भएछ
1.75 अरब, कम्पेयर टु 1.75 अरब, 1.75 अरबको कम्पेरिजनमा त it is negligible.
होइन कि यो कि हाम्रो के अरे ऊ सरलाई पेलेको मन परे होइन खासै।
भएछ भएछ होइन प्रकाश सर, प्रकाश सर भन्दाखेरि 1.75 अर्बको कारोबार भयो, भोलि पर्सिका दिनहरूमा नि कारोबार बढ्दै जाने सम्भावना देखिया छ।
हजुर,
अब ब्याङ्किङ सेक्टर चाहिँ ले लिड नगरिकन मार्केट माथि जाँदैन, ब्याङ्किङ सेक्टर चाहिँ ले चाहिँ अगाडि बढ्नै पर्छ, यसरी भन्नु पऱ्यो तपाईँले भन्दाखेरि। ए 1.75 अर्ब कारोबार भएछ भनेपछि भोलि के हो के हो, कसो हुने हो, के गर्ने हो थाहा छैन, भएछ भनेर तपाईँ दिनभरि चाहिँ टिएमएसमा बसेर साथी पनि तपाईँ नै, अनि तपाईँले नै भएछ भन्नलाई त अर्काले सुनाइदिएको कुरो भने हो तपाईँले।
त्यो यो सत्य हो नि त सर, आरपी सर, यो नि सत्य बोल्नु धर्म हो।
आवेशमा
उहाँले जे हो त्यही भन्नुभयो।
तपाईँ नबोल्नु
आवेशमा
तपाईँले चाहिँ अब
लजाउनु हो कि प्रकाश दाजुले
प्रकाश सरले दिनुहुन्छ उत्तर।
मन खोलेर भन्नुहुन्छ। प्रकाश दाजुले छातीमा हात राखेर बोल्नुहुन्छ। प्रकाश दाजुले झुट बोल्नुहुन्न।
होइन, मैले भनेको त मैले देखेकै हो।
पर्खिनुहोस् न।
त्यो 3 बजे त्यो भोल्युम मैले आफैले देखेको हो, मैले कसैले त्यो भएछ, मैले आफैले देखेँ। भोल्युम चाहिँ यसको ब्याङ्किङ सेक्टरमा चाहिँ आज 2.75 अरबको कारोबार देखेँ मैले। दुई
अझ पनि भन्न तपाईँलाई दुविधा छ, अझ पनि भन्न कारोबार भयो भनेर देखेँ मैले,
अँ देखेँ।
तपाईँको मनभित्रै
अब ए कारोबार भयो ल, कारोबार भयो ल, कारोबार भयो ल, मैले भनेको छु त, भने कारोबार भयो भने मैले पनि त इनपुट त दिएको छु, तर इन्सिग्निफिकेन्ट छ भनिरहेको छु त।
मन कालो, मन असाध्यै कालो, बिएफआई मन कालो। अहिले राजीले देवर होइन, अहिले सुन्नुहोस्, अहिले राजीले देवर तपाईँको मन बिएफआई प्रति कालो भयो, पख्नुहोस्, तपाईँलाई कुनै दिन बिएफआई किन्न पर्ला र अनि पछुताउनु होला।
हो। कमलजी तपाईँ साथी हुनुहुन्छ है, विचार गर्नुहोस् है, उहाँलाई तल आउनै परिन्छ।
होइन, मलाई यो बिएफआई कमर्सियल।
होइन दाइको छ त एससिबी।
पर यो 58सित वान इयरमा हेर्दाखेरि पनि हुने रहेछ होइन दाइ? 35 लाख किता रहेछ होइन जम्मा योसित?
हुन्छ हुन्छ। अनि राम राम, जम्मा 35 लाख किता पनि थोरै हो।
एक दस सय हजार दस हजार लाख 10 लाख 35,62,288 किता रहेछ। यसको एभरेज बाई रेट के अरे हुन्छ नि 215 रुपियाँ 45 पैसा रहेछ। अनि 45सँग रहेछ दाइ 9 लाख किता होइन एक वर्षभित्रको के। आर्य तारासित चाहिँ 2,79,000 किता। ए यसरी हेर्ने रहेछ नि। अरूसित त थरथरै किता।
के छ हौ दाजुहरू, सेवारो है मेरो सेवारो।
अनि भनेपछि अर्को बैङ्कको पनि हेरौँ न त नि। अब अर्को कुन बैङ्कको कारोबार भयो धेरै पर्व हो कि के अरे, कुन बैङ्कको भयो दाइ आजको सेकेन्ड हाइएस्ट बैङ्कमा?
बैङ्कमा त्यो चाहिँ तपाईँ कहाँ हेर्नुहोस् भनेदेखि त्यो हेर्ने कुरो म तपाईँलाई यहाँ च्याटमा हालिदिन्छु है। यो के गर्नु पर्यो भनेदेखि कपी, अलि यो ल्यापटपहरूमा कम्प्युटरमा चाहिँ अलि राम्रोसँग देखिन्छ होइन। तपाईँ त्यहाँ जानुहोस् होइन, त्यसमा चाहिँ गएर यो बैङ्किङमा थिच्नुहोस् होइन। 1 नम्बरमा कुमारी, 2 नम्बरमा ग्लोबल आइएमई, जुन जुनको ठुलो कोठा छ त्यही त्यही। 3 नम्बरमा प्रभु 6,12,000 किता, एनआइएमबी 5,01,000 किता, लक्ष्मी सनराइज 4,28,000 किता, त्यस्तो देखाउँछ।
ओहो, भनेपछि अब यसको फ्लोर सिट हेर्न पर्यो। ओ सानीमा नि कडा कडा कारोबार भयो।
निका 3,88,000 किता त्यस्तो देखाउँछ।
सानीमा हेरौँ न। सानीमा SANIMA Sanima bank limited कसले किनेछ त?
मै हनुमान मेरै पुच्छर लामो, मै जान्ने।
Listed Sanima bank limited, Sanima bank limited floor sheet broker analysis 58ले नि ठोकेछ त दाइ सानीमा पनि आज सबसे भन्दा धेरै त।
तर किता कम कारोबार भएर रहेछ है सानिमाको चाहिँ आज चाहिँ यिनीहरूको लेखी के। अनि ठुलो कारोबार भएको अर्को स्टक कुन भन्दा यो प्रभु बैङ्कको नि भयो जस्तो मानेको थिएँ मैले, प्रभु एनआइएमबीहरू यिनीहरूको पनि। अनि ब्रोकर एनालाइसिस, अनि यो पनि प्रभु बैङ्क पनि 1,88,000 किता यही 58ले किने त दाइ।
58ले बैङ्क किनिरहेको छ क्या, पहिलेदेखि किनिरहेको थियो, अचेल अब हार हुर्रमा फेरि
होइन 58ले आज पनि प्रभु बैङ्क पनि सबसे बढी किन्नेमै यही रहेछ, 58 पुरै होइन। वान डेमा वान विकमा कति किता किनेछ त? 1,90,000 किता भन्छ त। वान इयरमा हेरौँ न, एक दस सय हजार दस हजार लाख दस लाख 21 लाख किता रहेछ। ब्रोकर चेन्ज गरेर बेच्यो भए त छुट्टै कुरा हो होइन। यस्तो रहेछ प्रभु बैङ्कको भनेपछि। अब कुन स्टक हेरौँ न, के एनआइसी एसिया कसले किनेछ त आज? निका 7% बढाएर कसैले त किनो। ब्रोकर एनालाइसिस 96ले किनेछ 82,000 किता। जिएफ सेक्युरिटिजले 7ले 42ले खासै यो धेरै त किने रहन्छन्। अनि फ्लोर सिट ब्रोकर एनालाइसिस यस्तो रहेछ, ए यसरी पो हेर्नु रहेछ। ल लक्ष्मी दाइ धन्यवाद है, धन्यवाद, हेरियो सिकियो, सजिलो रहेछ त यो त। अनि ग्लोबल आइएमई त धेरै नै कारोबार भएको थियो त, जिबिआइएमई होइन, जिबिआइएमई 6% बढेको छ। अनि कारोबार राम्रै भयो जस्तो मान्थेँ। ब्रोकर एनालाइसिस आज कतिले कति किन्यो? 45ले किनेछ है ग्लोबल आइएमई, 2 लाख किता, 2,12,000 किता। सनी सेक्युरिटिज 63ले किनेछ। हिमालयन ब्रोकर होल्डिङ एक वर्षमा कोसित बढी छ त, 28सँग धेरै रहेछ त हो यो के अरे ग्लोबल आइएमई त। एक दस सय हजार दस हजार लाख दस लाख 11 लाख किता, इम्पेरियलसँग 11 लाख किता, नासासँग 9 लाख किता एक वर्षभरिमा, भनेको सस्तो सस्तो मूल्यमा। स्ट्यान्डर्ड चार्टर कसले किनेछ त? यो प्रकाश दाईको बिजुली बैङ्क भन्थे बुढाले, यो त 96ले किने रहेछ किता त, जम्मा 10,000 किता नि किने छैन, काम चाहियो यसको। अनि प्रकाश दाईको एभरेस्ट बैङ्क कसले किनेछ त? इबिएल हेरौँ न त के भयो हेर्दा हाम्रो के जान्छ र दाई? फ्लोर सिट ब्रोकर एनालाइसिस 58ले नै किनेर मरेछ फेरि आज पनि। 6 मन्थको हेरौँ त कसले किनेर थुपारेको छ, 44ले किने रहेछ है एभरेस्ट बैङ्क चाहिँ धेरै। लु मेरो फ्लोर सिट एनालाइसिस सकियो है लक्ष्मी दाई, आफूलाई मन लागेको स्टक हेरेर सकेँ, कसले किनेर छ भनेर। ल बोलौँ बोलौँ
सब फेकेहरू ट्रेड मात्रै गर्ने, बैङ्क कोही नकिन्ने, खातामा बैङ्कै छैन, के बोल्थे, बोल्दैनन्।
दाइ, चाहिए जति छन्, चाहिए जति छन्।
मैले त किने है पछिल्लो दिनमा ब्याङ्क।
हेलो हेलो, नमस्ते सब सरहरूलाई।
कहाँ मरेको र मरेको छैन रे? कति गोली लगाएको रे, मारेको छैन रे, मरेको छैन।
भनेपछि अब ए हिमालयन बैङ्क छुट्यो नि त। हिमालयन बैङ्कको पनि राम्रै कारोबार भएको थियो। तर हिमालयन बैङ्क कसले किनेछ त? ब्रोकर एनालाइसिस आजको चाहिँ होइन, 48ले किने रहेछ जम्मा 26। यसको धेरै किता त कारोबार भएर नि त। के भएछ यस्तो? एनआइएमबी पनि हट हो कहिलेकाहीँ। यसले पनि एनआइएमबीले पनि सर्किट लाउने गरे स्टक हो। बैङ्कमा कहिलेकाहीँ कुमारी, कहिले एनआइएमबी, यिनीहरूले सर्किट लाउँथे। कसले किनेर बढाएछन्? 58लाई बजाएको छ डाम्नाले अरे 1,84,000 किता। सस्ता बैङ्क त नछोड्ने भयो यसले। टप सेलरको छ 51ले बेचेछ, 42, 45, 47 लगायतकाले। अनि बेच्दाखेरि जम्मा फेरि भोल्युम चाहिँ 31,000, यस्तो त 31,000 किता यस्तो त भइहाल्छ। अनि अर्को कुन बैङ्क र लक्ष्मी दाई हेर्न बाँकी? एलएसएल यो हाम्रो कसको अरे? एलएसएल परिवर्तन दाईको होइन? एलएसएल 4% बढेको छ भनेपछि यो पनि राम्रै कारोबार भयो होला। ब्रोकर एनालाइसिस यो पनि 58ले नै किनेर मरेछ फेरि। के गरे यो 58सित कति पैसा छ? टप बायर चाहिँ 58, टप सेलर चाहिँ 28 है। यसमा चाहिँ 28ले 64,000 किता बेचेर मरेछ, 44ले चाहिँ 61,000 भोल्युममा बेचेको चाहिँ। ए पहिला कुमारी बैङ्कको त मैले अहिले के बिर्सेँ भनेको त कसले बेचेछ भन्ने हेर्न बिर्सेछु दाइ। केबिएल कहाँ गयो भने ब्रोकर एनालाइसिसमा जाने होइन, अनि टप सेलरमा जाने। 57ले बेचेछ 1,26,000 किता, तर 49,000 किता चाहिँ किनेको पनि छ। भिजन भनेको 34ले किनेको छ 31,000, बेचेको छ 1,19,000। 42ले बेचेछ 1 लाख किता। यसरी बेचे रहेछन्। कुरो यस्तो भयो। के हेर्नु, सबै हेरेर सकि। ए अहिलेका हट स्टकहरू हेरौँ न। अनि हट स्टक भनेको आज टप भोल्युम कुनको आएको थियो? कुमारी अनि एनजिपिएल होइन? एनजिपिएल कसले किन्दो रहेछ त? कहाँ ब्रोकर एनालाइसिस 39 अरे सुमेरु भन्नेले किनेछ। यो त बाँडेर किने अन्त। टप सेलर को छ? 14ले बेचेछ 2 लाख किता। 58ले नि बेचिदिएछ आज त ड्याममै। अब ए के अरे 58ले 1,96,000 किता बेचिदिएछ। केटो बैङ्कतिर लाएछ, अनि त्यसपछि 1,96,000 किता ड्याममा बेचेर अनि के अरे 2 लाख किता किन्ने पैसा त यही एनजिपिएल बेचेरै आउँदो रहेछ। 2 लाख होइन 4 लाख किता किन्ने पैसा। अनि अर्को कुन थियो हट स्टक एनजिपिएल पछि दाइ? लक्ष्मी दाइ?
नि किने पनि छ त, हेर्नु त त्यहाँ बेचे मात्रै होइन नि त, बेचे भन्दा पनि बढी किने।
हाइड्रोको हट भनेको त राधी हो त।
राधी होइन, एनजिपिएल मैले किनेकै छैन त, भनेकै छैन त। 50,000 बढी बेचे त 58ले। मैले 58को कुरा गरेँ कि के बेचेर किन्यो कि किनेन कि भन्ने कुरा है। मसित भएर नभएर होइन, मैले यहीँ जे भनेको छ। राधी चाहिँ 39 39ले किनेछ, 77ले किनेछ। सब सेलिङ ब्रोकर 14ले 58ले बेचेछन् होइन। 58ले चाहिँ बेचेकै बढी छ है राधी। 1,96,000 किता बेचिया छ।
1,33,000 कित्ता चाहिँ नेटमा चाहिँ बेचिया छ। नेटमा चाहिँ राम्रै कित्ता बेचिया छ भनौँ न, 50,000 60,000 कित्ता जति। मैले 58ले बेचिया के छ भनेर मात्रै हेर्न खोजेँ कि किनेको देखेर। अनि अर्को के अरे दाइ, एनजिपिएल पछि एसएचपिसी होइन? एसएचपिसी त 3% घट्या हो दाइ। ब्रोकर एनालाइसिस आज कसले ठोक्दैछ?
हाइड्रो बिहान धेरै बिहान रन्के बैङ्क बढ्न थालेपछि हाइड्रो करेक्सन आयो क्या, मान्छेले हाइड्रो बेच्दै यतै आउँदै गरे क्या जस्तो लाग्यो।
इम्पेरियलले आज जम्मा 17,000 कित्ता किने हो दाइ। कारोबारै भन्छ त आज त। टप सेलरको 77ले ठेलेछ नि त, एक कित्ता नि नकिनिकन 20,000 कित्ता बेचेछ दाइ। 77ले, 67ले ठेलिदिएछ 18,000। किनकि आज त यसको भोल्युमै कारोबार भएर हिँड्छ, यसको काम छैन। निफ्रा भन्ने स्टक पनि छ यार एउटा, एनआइएफ निफ्रा पनि आज राम्रै कारोबार भएको थियो सुरुमा चाहिँ। ब्रोकर एनालाइसिस होइन त। निफ्राको आज किनेछ कुमारी, एक नम्बरले किनेछ जम्मा 19,000 कित्ता। यो छर लिएर किने त, यसको चाहिँ काम छैन। टप सेलरको छ भन्दा 42ले ठेलिदिएछ आज ड्याम्मै। ए बाई भोल्युम 9%, 2,60,000 बेचे हो र कति एक दस सय हजार 10,000 लाख 10 लाख 74 लाखको बेचेर 18 लाखको किनेछ भनेपछि यसको नि। अनि एचआइडिसिएल भन्ने पनि छ त एउटा स्टक, एचआइडिसिएल। बिबिसीको एकचोटि अब एचआइडिसिएल हेरेर बिबिसी हेर्नुपर्छ। फ्लोर सिट ब्रोकर एनालाइसिस एक नम्बरले किनेछ, एक नम्बरले एचआइडिसिएल। प्रकाश दाइले किने हो नि त, लक्ष्मी दाइले किने हो नि त। टप सेलर 32ले बेचे रहेछ। के मिक्स मार्क्स छ बेचाइ चाहिँ। अनि हाम्रो अशोक दाईको स्टक बिबिसी, अशोक दाईको स्टक
बिबिसीमा खासै ट्रान्जेक्सन छैन आज।
ब्रोकर
मेरो थोरै छ, मेरो थोरै छ।
55ले अलिअलि, 57ले अलिकति बेचेछ बरु।
142 किता कि कति मात्र, कति त्यति मात्र ट्रान्जेक्सन हो। कति छ हेर्नु त, मैले एकछिन हेरेको थिएँ।
कति कति कुनको सेलिङमा हेरौँ कि बाइङमा?
होइन, टोटल धेरै छैन कि आज, छँदै छैन बिबिसी आज।
छैन छैन छैन।
294 किता मात्र छ।
उसले के अरे बेच्न चाहिँ मार्केट घटाउन चाहिँ 57 लागि पर्या रहेछ आरे तारा होइन।
म उठाइरहेको थिएँ, म माथि तानिरहेको थिएँ, मैले छपल्ट ताने त्यो।
छपल्ट रहेछ दाइ, ठ्याक्कै तपाईँले मात्रै रहेछ 55बाट।
छपल्ट मैले बिबिसी माथि ताने होइन, अनि त्यहाँ दुईपल्ट म्याच गराउनु पर्यो। त्यो तल उसले हान्दाखेरि पनि 58ले हान्दाखेरि मैले टिपेको थिएँ, म माथि नै थिएँ। जस तिनपल्ट तल पायो, तिनपल्ट माथि हाने, त्यही छवटा भयो।
सेल चाहिँ 20 कित्ता देखाएको छ दाइ यहाँ।
अँ
सेल 20 कित्ता बाई 60 कित्ता देखाएको छ।
हो,
जम्मा कारोबारै त भए होइन अब।
जम्मा 200 कति कि त छँदै छैन अब सबै।
कारोबार। अनि
होइन होइन, अशोक सर, बिबिसीलाई 5400सम्म आउनु दिनु पऱ्यो।
होइन, अब मार्केट बिग्रिन्छ नि, आउँछ आफै आइहाल्छ नि। मैले केही गर्ने होइन, मैले आउन दिने नआउन दिने होइन।
होइन, मैले त 5800देखि किन्न सुरु गरेको छु होइन।
64
यो माथि।
होइन, यस्तो हो क्या, अशोक सरले चाहिँ बिबिसीको स्टकको प्राइसलाई मतलब गर्नु भए होइन। कसै कसैले 10 कित्ता मात्रै हानेर मार्केटको सेन्टिमेन्ट बिगार्न खोज्दाखेरि चाहिँ तानेर बचाएको मात्रै हो क्या,
ब्लक मात्र गरे मैले, अरू केही
ब्लक मात्रै त। कस्तो भने बिबिसी इन्डेक्सबाट मैले कमाउँछु, बिबिसीबाट कमाउँछु भनेर लागे जस्तो चाहिँ लागेन मलाई चाहिँ।
छैन छैन।
त्यही त।
अनि तल लेभलमा बाई गर्न के को टेन्सन होइन, बाई पनि भइहाल्यो भने पनि टेन्सन भएन। त्यो एकछिन त्यो नेगेटिभतिर लान खोजिरहेको थियो नि, 6सम्म ल्याइदिएको थियो कि नेप्सेलाई, त्यहाँ मैले दुई तिनपल्ट ताने। यस्तै हो, चलिरहन्छ।
तर यो ब्रोकर एनालाइसिस आजसम्म खासै नहेरेको आज राम्रोसँग हेरियो। लक्ष्मी दाई धन्यवाद सिकाइदिएकोमा।
होइन अशोक सर त के अरे अस्ति सबै सकेर बल्ल फ्रेस छु भने होइन, नयाँ नयाँ ऊहरू भने होइन उमा बिबिसीमा।
कहाँ जानुभयो लक्ष्मी दाई, कहाँ जानुभयो? अस्ति मलाई 5500 र 5600मा दिएको थियो कि 10 10 किता,
त्यो त मैले 5550मा नि उठाएँ अलिकति, तर 5800देखि आएको त्यो माथि जानै नसक्ने भयो कि।
अब 60 किता भयो। ए ठिकै छ, त्यो अब तल आइरहेछ, आउन दिने। झ्याप्प चाहिँ बिगार्न त्यो 8-8%को स्विङ गऱ्यो भने गाह्रो हुन्छ कि, त्यो 8 पोइन्टको 2 पोइन्टले त त्यति असर गर्दैन। आज त अरू अरू स्क्रिप्टले पनि तानिरहेको थियो झ्याप झ्याप।
होइन अशोक सर, एउटा कुरा यसो भनिदिनु पऱ्यो हजुरले पनि, यो यसको रेट कति हो ठिक्क एकुमुलेसन गर्ने ठ्याक्क अब टाइम हो कि के हो यसो भनिदिनु पऱ्यो हजुर।
हेर्दै एच बिबिसीको किता राख्नु, 500 किताभन्दा बढी नराख्नुहोस्, बेच्न गाह्रो हुन्छ।
हस् सर, हस् हस्, thank you.
500 किताभन्दा बढी नराख्नु होला है।
Okay sir, हस्।
तर मैले आजभन्दा हिजो चाहिँ अशोक दाईलाई खोजिरहेको थिएँ मैले मार्केट घटाउनलाई के, त्यो 6मा आएर अड्किएको थियो नि, प्लस 6मा ग्याप
प्लस छ।
आजै क्लोज होस्। बिबिसी भएको मान्छे को छ, बरु यो घाटा म बेहोर्छु, अहिले कनेक्ट आइपिएस गर्छु, 10 किता बेचिदिनु न यार प्लिज भन्ने उयो अवस्थामा थिएँ म।
म त त्यो बेला तान्या हो, हेर्नु न तपाईँ फ्लोर सिट गरेर हेर्नुहोस्, मैले ताने तानेको देखिन्छ।
होइन, टु बी अनेस्ट दाइ होइन, त्यो हिजो के म मार्केट चाहिँ यो ग्याप थियो नि, माथि गयो नि ग्याप फिल गर्न आउँछ भनेर कराउँछन् टिएहरू। त्योभन्दा
त्यो बेला त्यसले तल हान्दा मैले माथि हाने। तपाईँ फ्लोर सिट हेर्नुभयो भने मैले 5720मा मैले हानेपछि, 5720मा हानेपछि लगभग 1 घन्टा जति ट्रेडिङ भएन त्यहाँ बिबिसी, 1 घन्टा।
त्यही त होइन, त्यही कारोबार नभएको देखेर 10 किता भएको कोही खोज्दै हिँडिरहेको थिएँ कि म। घटाउँ मार्केट जेसुकै होस्। अर्थमन्त्री आउने विष्णु पौडेल आउँदा नि त दाइ मार्केट होइन, त्यो दिन स्वाट्ट माथि बढेर त्यही दिन घट्या हो नि त।
हो।
अनि के अरे के हो भने गभर्नर पनि मान्छे नराम्रो मान्छे भनेर दोष लाउने ठाउँ त छैन नि त, राम्रो मान्छे आइरहेछ नि त। अनि यस्तो बेला चाहिँ मार्केट घट्छ भने चाहिँ यो ग्याप चाहिँ फिल गरोस् भन्ने हिजै सोचेको थिएँ, माइनसै भएर ग्याप फिल गरेर राम्रो भयो क्या। ल अब परिवर्तन दाइहरू आउनुभयो, 12 बज्न ला, म त क्रिकेट हेर्दै थिएँ, भोलि फ्लोर सिट हेर्न लाएर ल गफ दिनुहोस् है।
म पनि सुनिरहेको थिएँ। अब त्यसपछि यसो आफूलाई मनपर्ने स्क्रिप्टको नाम आयो भने यसो कुरा गर्न मजा आउँछ।
ए असो कुरो हाम्रा त बल्ल 10:34 35 भयो, उहाँका 12 बजे त। ल हुन्छ हुन्छ हस्।
कोरियाको हो? कोरियाको।
अनि मैले त्यही भएर त भने नि।
अब भोलि छुट्टी छ, मजाले सुते भइगयो। ए हाम्रो छुट्टी, हाम्रो नेप्से छैन। कुरा गर्नुहोस् गर्नुहोस्, म पनि सुनिरहेको छु।
भोलि काम गरेपछि हाम्रो पनि छुट्टी हो। अनि भोलि निद्रा लाग्यो भने डबल।
हाम्रो त तपाईँहरूको यस्तो के महिनाभरि काम गरेपछि चाहिँ पैसा आउँछ, तपाईँहरू खुसी हुनुहुन्छ।
ल अब निर सरको आइडी बनाइयो है।
हाम्रो त 3 महिनाभरि काम गरेको पैसै आउन्न, पैसै आउन्न। अनि हामी चाहिँ दुखी हुनुपर्ने भयो के चाहिँ पनि म खराब हो कि अर्को खराब हो थाहा।
साकजी, त्यो निर सरको आइडी बनाइयो। हेलो।
हजुर हजुर सुनिरहेको छु।
अनि मैले कन्भिन्स गरेर त्यो उहाँ सबै डिलिट गरेर बस्नुभएको थियो, अनि फेरि उहाँलाई इन्डियाबाट ओटिपी दिलाएर अनि आइडी बनाइयो। अब भोलि पछि पछि त त्यो ट्रेडिङ our पछि बस्ने कुरा भएछ 1 घन्टा।
अनि भोलि खोल्नुहुन्छ होला रुम एकछिन।
अनि हाम्रो कैवल्य भाइ आइपुग्यो है नेपाल पुरा।
यो अशोक सर, के अरे यो निर सरको चाहिँ हाउस चाहिँ राम्रो थियो कि, दायाँ बायाँ कुरा नगर्ने होइन, टेक्निकल्ली राम्रो कुराहरू गर्ने ऊ थियो।
पोस्ट हेरेको थिएँ,
अब त्यो दायाँ बायाँ कुरा गर्दा पनि आउट हुन्थ्यो, त्यो चाहिँ राम्रो थियो, त्यो सुरु गर्न लाउनु पऱ्यो हजुर।
आउनुहुन्छ आउनुहुन्छ अब आउनुहुन्छ भोलि पर्सिबाट। उहाँ आउनै इच्छा गर्नुभएको थिएन, मैले धेरै रिक्वेस्ट गरेँ, धेरै ठाउँबाट फोन आयो मलाई नै सोधे सोधे गरिरहन थाल्यो, अनि त्यही भएर होइन खोल्नुपर्छ भनेर। अनि उहाँले पहिला नेपाली नम्बरबाट चलाउनु भयो थियो, त्यो डिलिट भयो, अनि फेरि इन्डियाबाट ओटिपी मागेर उहाँलाई दिन लाएर बनाइयो। अब
उहाँको हाउस चाहिँ ठिक छ कि, अन्टसन्ट यताउता दायाँ बायाँ कुरा गर्न पाइएन, क्लियर कुरा गर्नु पऱ्यो, त्यो टेक्निकल्ली कुराहरू गर्ने कुरा डिबेट गर्न पाइयो, तर चाहिने नचाहिने कुरा गर्न पाइएन भन्ने।
ल त्यो अनि ट्रेडिङ आवरमा नबस्ने नै कुरा भएछ अहिलेसम्मलाई। ट्रेडिङ our पछि बस्ने एक घन्टा, मार्केट क्लोज पछि।
ठिक छ, ठिक छ। यसो भयो भने राम्रै हुन्थ्यो कि निर सर कुराहरूमा धेरै दायाँ बायाँ कुरा हुन्थेन कि, अन्टसन्ट कुरा हुन्थेन, ठिकै थियो, अनुकूल हुन्थ्यो, राम्रै हुन्थ्यो।
आउनुहुन्छ होला। ल परिवर्तनजी सुनाउनुहोस्, लक्ष्मी दाई सुनाउनुहोस्, खाना खान जानुभयो कि के हो? नेप्से अब्जी बोल्नुहुन्न, श्रीजी के छ? बुल आयो आयो आयो, बुल आयो। आज एसकेबिबिएल कति बढ्यो हो इन्टेलिजेन्ट ट्रेडरजी? लेखिहाल्नुभयो। एसकेबिबिएल उठ्यो, एचबिएल ब्याङ्क उठ्यो हो तपाईँको दिन। 6-7 रुपियाँ बढेको थियो, मैले हेरिरहेको थिएँ। ब्याङ्क त राम्रै बढेछ, अब ब्याङ्कमा साउन्ड निस्किन्छ जस्तो जस्तो छ, हेरौँ।
बुललाई ब्याङ्कले लिड गर्छ क्या अशोक सर?
भल्युम मैले अस्ति अस्ति भनिरहेको थिएँ नि, जस्तो कि भल्युमले आज राम्रै सिम्टम दिएछ होइन। तपाईँको 1 अरबको भल्युम लगातार आउनु पर्यो भनेर होइन, तर त्यो ब्रेक गरेर 1.75 अरबको भल्युम आएछ। अब हामीलाई सन्डे पनि भल्युम चाहिन्छ है, फेरि सन्डे मन्डे पनि 1 अरब माथि माथिको भल्युम 3-4 दिन आयो भने राम्रै स्पिड समात्छ। अनि अरू अरू मान्छेहरू पनि आउँछ त्यहाँ, अब ऊ अर्कोतिर प्रफिट सफिट बुक गरेर अथवा सट्टापट्टा गरेर आउँछन् होला, मान्छेले थप्न आउँछन्, कतिजनाले स्टप लस गरेर बसेछन् तिनीहरू किन्न आउँछन्। अहिले 3-4 दिनदेखि सबै सेक्टर पालै पालो चल्न खोजेछ, त्यो राम्रो भइरहेछ जस्तो लागिरहेछ है मलाई। अब आज माइक्रो फाइनेन्स पनि चलेछ, ब्याङ्क चलेछ, अस्ति एक दुई दिन लाइफ चलेको थियो, डेभलपमेन्ट ब्याङ्क चलेको थियो, एक बिचमा 1-2 दिन फाइनेन्स चल्न खोजेको थियो, नन लाइफ थोरै चलेको थियो हिजो अस्ति।
अशोक सर, अनि यो अब ब्याङ्क आज त चल्यो, अब आइतबार यसरी चल्न सकेन भने चाहिँ बजार के हुन्छ अशोक सर?
फेरि प्रफिट बुक देखिन्छ क्या त्यहाँ, प्रफिट बुक भन्नुहोस्, स्टप लस देख्नुहोस्। अब जे जस्तो आज मान्छेले जो जसले होल्ड गर्यो होला, अनि यदि माथि जान सकेन भने त्यही मान्छे प्रफिट बुक गर्छ कि जुन जुन बढेछ
यो 2750 नकाट्दासम्म त तपाईँको बरु हाइड्रो नै चलेर गएको भए राम्रो थियो नि बजार, होइन अशोक सर?
त्यसमा। त्यस्तो यही हिसाब हुँदैन, सबै चल्नु पर्यो, यही भनेर हुँदैन, यही चलेर ऊ चल्छ भनेर।
होइन सर, सेक्टर त सबै सेक्टरले हुँदै अगाडि बढ्नुपर्छ।
तर अब राम्रै ठाउँमा उठेछ क्या आज ब्याङ्क, यो तल लेभलबाट उठ्दाखेरि राम्रै ठाउँमा। अब कम्तीमा 4 दिन हामी मिनिमम त 4 दिन चल्नु पर्यो ब्याङ्क, अनि त्यसपछि नर्मल ट्रेडिङमा जानु पर्यो। भल्युम 1 अरबको तोड्नु भएन कि ब्याङ्कले, पर डे 1 अरब चलिरहनु पर्यो।
तर अब इन्भेस्टरको हातमा मात्रै होला, ब्याङ्क ट्रेडरहरूको अथवा रिटेलरको हातमा, त्यस्तो तर्सिनेको हातमा त छैन होला ब्याङ्क अशोक सर, होइन?
होइन, आज त ट्रेडरको हातमा 58 नम्बरले त्यतिका किता उठाएछ भने यतिकै त उठाएको छैन होइन, सबै ब्याङ्क उठाएछ मिलाएर। उसले तानेर लान्छ, एक दिनको लागि त उठाएको छैन होला, भोलि पर्सि पनि उठाउँछ।
ब्याङ्कको सेलिङै डरलाग्दो छ क्या अशोक सर। सधैँ बजार चल्छ अनि एउटा स्टेबल हुन खोज्छ, त्यो बेला अन्तिम अन्तिममा तपाईँ ब्याङ्क चल्छ, फेरि ब्याङ्कको सेलिङ आउँछ अनि सबै सेक्टर झार्छ, यस्तै भयो।
निर सर आउनुभयो? तल आउनुभएको छ रुममा आउनु कहाँ? पर्खनुहोस्, म निर सरलाई बोलाउँछु है। हेलो निर सर, कता हो?
लक्ष्मी दाइ खै खाना खाँदै हुनुहुन्छ कि बोल्नु भएन? लक्ष्मी दाइ यहाँ बोल्नु भएन, च्याटमा एकदम कुरा आइरहेछ।
कहाँ मेसेज हो?
निर सर हुनुहुन्न नि अशोक सर, तल निर सर आउनु भएको छैन।
विकेटमा क्या एउटा मेरो नेटमा के भएछ? ओइ माया कहाँ कता गएको, हट भएर पट भएर ब्याङ्कबाट हामी हेरेको ए कति
तर अब ब्याङ्क त बढ्यो आज, ब्याङ्कको सेलिङ आएन भने त राम्रो होला बजार, होइन? अब मान्छेले अनेक आकलन पनि गरेका छन्, केही राम्रो कुरा आउला भनेर। अब समीक्षा पनि भोलि आउने भन्ने कुरा होइन अशोक सर?
होइन, त्यो यतिकै मान्छेले त्यो भनिरहेको थियो, अहिले अहिले आउँछ भनेर त।
होइन, थर्ड क्वार्टर रिभ्यू त त्यो समीक्षाको रिभ्यू त आउनु पर्यो नि त, होइन? त्यो रिभ्यू
14 गतेसम्म आउन सक्छ, 2-4 दिनभित्र।
फेरि त्यो रिभ्यूमा केही आएन भने त्यसैले बिगार्ने हो कि?
होइन, रिभ्यूमा केही न केही आउँछ, त्यति राम्रो कुरा सुन्नुभएछ हाम्रो गभर्नरजीको, केही न केही उहाँले टाइम भ्याउनु भयो भने प्रिपेरेसन त अलरेडी होला नि, राष्ट्र ब्याङ्कको मिटिङ गरेर एप्रुभल त गर्ने हो नि। मङ्गलबार आउँछ लेखिरहेछन् साथीहरूले तल चाट हाउसमा।
अहिलेसम्म मङ्गलबार आएको रेकर्ड छैन है कि शुक्रबार आउँछ, बिहिबार शुक्रबार भन्दा प्रायः शुक्रबारै आउँछ होइन। त्यो आइतबार सोमबार अरू दिन आएको छैन, मङ्गलबार त आउँदैन।
15 गते अगाडि दिने भए बुधबार आउन सक्छ, मङ्गलबार बुधबार आउन सक्छ,
कि भोलि आउनु पर्यो, अब अर्को हप्ता आउने ढिला भइहाल्यो होइन। हो, भोलि चाहिँ आउन सक्छ भने
हुन पनि सक्छ। केही इन्फर्मेसन भएर ब्याङ्क उठ्यो होला क्या।
भोलि भोलि
बजेट भाषणले गर्दा त आउँछ क्या, मङ्गलबार बुधबार आउन सक्छ।
त्यही हो, यो बजारमा ब्याङ्क योभन्दा अगाडिको स्विङलाई पनि ब्याङ्कले बिगार्थ्यो क्या अशोक सर। यो अगाडि गएको स्विङ पनि स्टेबल हुन्थ्यो, माथि 2700 भन्दा माथि मान्छे नराम्रोसँग फस्यो, त्यही भएर त हो नि ब्याङ्क बढेर त हो।
410-15तिर भन्नु, निकाको इक्जाम्पल लिउँ न, तपाईँको 2-3 दिनको स्विङमा 410-12तिर कति पुगेको थियो होइन निका, त्यहाँ पनि मान्छेहरू सेकेन्ड चान्स पसे, उनीहरू घट्दै गयो, हिर्काउँदै आयो क्या।
हो, त्यो भएर माथिको सेलिङमा तपाईँ हिजोको बजारलाई पनि एकदम डिस्टर्ब गर्नुको कारण योभन्दा अगाडिको ब्याङ्क बढाइले पनि हो होइन। अब ब्याङ्क आज बढ्यो अब।
भने त्यतिका तर अर्बौँ रुपियाँ कसैले बाई गरेछ, कसैले त सेल त गरे गरे, तर कसैले अर्बौँ रुपियाँ बाई गरेछ भने यतिकै गरेको हुँदैन कि, त्यो पनि हेर्नु पर्यो नि। मनी भ्यालु ट्रान्जेक्सन जहिले पनि इम्प्लिमेन्ट हुन्छ कि। अब तर च्याट बक्समा त लेखिरहेको थियो मान्छेहरू कि त्यो लोन नयाँ लोन लिनलाई गऱ्यो भनेर होइन, तर त्यस्तो पनि नहोला।
नेप साहब, मलाई ब्याङ्कबाट चित्त नबुझ्या चाहिँ हो नै, किनभने कि नबढोस्, बढेपछि अलि माथि नै स्टेबल होस् भन्ने चाहिँ हो इच्छा।
अब एकदम तल तल
Hoping to be one of your eyes to get the best form going into close out the season. Gives you Rabada's back replacing Prasidh Krishna.
आज राम्रो हिसाबमा बढेको छ काजीजी, त्यस्तो उत्पात पनि छैन, ठिक्क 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 बढाएको छ नि त, त्यस्तो अराजक पाराको छैन नि त।
त्यही त भने त भोल्युम पनि आएर बढाएको छ क्या, भोल्युम पनि आएर बढाएको छ।
त्यही त, भोल्युम
पोजिटिभ लिनु पर्यो,
अनि यो
पनि छ अनि
पोजिटिभ लिनु पर्यो,
उहाँले ब्याङ्क लिन भ्याउनु भएको छैन कि?
अराजकता टाइपको छैन।
लिनुहोस् न, बिस्तार लिनुहोस्।
बिस्तारै लिनु न।
त्यस्तो होइन,
आज
सन्डे
उहाँको विचार राख्न पाउनुहुन्छ कि फेरि यतातिर नगइहालौँ न।
आज बैङ्क नभइदिए भए, आज नै बैङ्क नबढाए भए र बजार चाहिँ डामाडोलै हुन्थ्यो है। तपाईँको 2700 3200 भन्ने छ नि,
म माथि आएर बोल्दै थिएँ, उहाँले ओभरटेक गर्नुभयो होला मलाई। म साइड लाइट बाल्थेँ, तपाईँ ओभरटेक गर्नु है। परिवर्तन सरले भन्नुहुन्छ कि मिलाएर।
3200 काट्नलाई गाह्रो हुन्थ्यो है। आज बैङ्कले गर्दा बजार चाहिँ स्टेबल थामिदिएको।
आज धेरै दिनपछि टिएमएसजी बोल्नुभएछ, बोल्न दिनुहोस्, बोल्न दिनुहोस्। उहाँ माथि मात्र आउनुहुन्छ।
हो, खुसी हुनुपर्छ यति बेला बोल्नु।
किनभने टिएमएसजी माथि आएपछि बोल्नुहुन्न, रातभरि दिनभरि बस्नुहुन्छ। तर आज बोल्नुभएछ, बोल्नुहोस् बोल्नुहोस्, गुड।
हो
आज ब्याङ्कको मान्छेले बोल्नुपर्छ है, ब्याङ्क
हो, खुसी। त्यही भएर बागलुङ्गे दाइलाई समय दिनु है भनेर मैले अघि कमेन्टमा गरिसकेको थिएँ मैले।
बैङ्कको मान्छे होइन, बजारकै मान्छे हो कि तपाईँको बैङ्क। आज बैङ्कले चाहिँ बजार थामिदिएको छ। हुन त बैङ्क नचलाए भए अर्को चल्थ्यो होला, तर आज बजार चाहिँ अलिकति खस्केको हो भने बजार अझै पछाडि ब्याक हुन्थ्यो क्या।
होइन, ब्याङ्क त मसँग पनि छ।
आज हिजोको हिसाबले आज बजार बैङ्क बढेर भयो भने बजार थामिदिएको त्यो चाहिँ राम्रो छ है।
हो, ब्याङ्कले गर्दा माइक्रो फाइनेन्स पनि बिहान चाहिँ माइक्रो फाइनेन्स बढिरहेको थियो, पछि ब्याङ्क आयो, ब्याङ्क त तलै थियो है सबै, झ्याप्प ब्याङ्कमा आएपछि त अनि माइक्रो फाइनेन्स रोकियो, अनि ब्याङ्क बन्न थाल्यो।
ब्याङ्कले दुःख पनि साह्रै पाएको छन्। 4 वर्षदेखि कुर्दा कुर्दा गाह्रो छ हो ब्याङ्क हुनेलाई। अरूले डबल बनाइसके, ब्याङ्क हुनेको सामै आएको छैन।
ल, राजन सर पनि मजाको लामो कमेन्ट लेख्नुभयो है। यत्रो भारी थाप्लो फुटुन्जेल टाउकोमा भारी बोक्दा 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 गरेर अब यसो बल्ल अब घरमा लगेर पन्काएर यसो खान्छु अब भनेर खाने बेलामा चाहिँ कसले अरूलाई दिन्छन् भन्दै हुनुहुन्छ।
त्यही त नि, यहाँ 4 वर्षदेखि बोकिराखेको छ, अब कसले दिन्छ र?
तर अशोक सर, त्यो ब्याङ्क बढ्दाखेरि चाहिँ हाइड्रो घट्दो रहेछ कि, ठ्याक्कै अपोजिट हुँदो रहेछ कि।
हजुर,
धेरै खुसी नहुनुहोस् है, धेरै खुसी नहुनुहोस् है।
चुत्या।
को आयो फेरि? को बोलेको? फाल्नु है, फाल्नु।
मैले तल फालिदिएँ ल, को हो फालिदिएँ ल।
ब्याङ्क ठ्याक्कै ठ्याक्कै बढ्दाखेरि चाहिँ ठ्याक्कै ब्याङ्क बढ्दाखेरि हाइड्रो चाहिँ घटिरहेछ, अनि हाइड्रो घट्दाखेरि ब्याङ्क
ए म त त्यो कहाँ भन्ने जस्तो सुनिरहेको थिएँ, ठिकै छ।
Diagonal.
बढिरहेछ, त्यस्तो भइरहेको छ कि पहिलेदेखि।
And that's what he has done. He's actually taken the ball
होइन, ब्याङ्क धेरैचोटि बढेर हामीलाई धोका दियो, धोका दियो, ब्याङ्कले धेरैचोटि हामीलाई झुकायो, त्यो भएर डराएको हो।
अँ
ब्याङ्क खातामा नभएको होइन, ब्याङ्कप्रति नराम्रो कुरा गरेर।
हो, धेरैचोटि त भएको छ काजीजी, तर त्यस्तो अराजक पाराले बढेको छैन जस्तो लाग्यो है मलाई यसभन्दा थाहा छैन त, जहिले झुक्क्याउँछ झुक्क्याउँछ, तर भोल्युम पनि आएर अनि त्यो ठिक्क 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 पाराले बढेकोले गर्दाखेरि अब यसले चाहिँ उँधो नतान्ला कि भन्छु म चाहिँ।
35% त बसिहाल्यो।
तपाईँको 3200मा बुलै आएको छैन भनेर फसियो, त्योभन्दा तल कतिचोटि पर्यो पर्यो, त्यो भएर गाह्रो।
त्यसैमा अब कहिले हो एभरेज गर्दा गर्दा नसकेर अब अझै 15 वर्ष गर्नुपर्छ हो सालमा आउन ब्याजको
Yes, there's no one expected
ब्याङ्क त बढ्छ भनेर होइन, घट्छ, पोर्टफोलियोमा सजाउनु पर्छ भनेर किन्ने चिज जस्तो लाग्छ है ल सर। मलाई त ब्याङ्क अहिले झ्याम झ्याम बढेर टन्न कमाइन्छ भनेर उत्साहित भएर किन्ने चिज होइन जस्तो लाग्छ।
कहाँ हुनुहुन्छ रमिताजी?
जे भने
माथि हुनुहुन्छ कि कताबाट लेख्दै हुनुहुन्छ?
ब्याङ्क भएपछि अलि ढुक्क हुन्छ क्या, जे भयो भने अब अलिअलि भए पनि देला, अहिले नदिने अर्को साल देला।
into the surface. 500 runs this
लुतो आएको छैन भने कन्याउन थाल्नु सर, आफै चिलाउँछ अरे।
होइन होइन, तपाईँको अस्ति अस्ति हेर्नुहोस्, अस्ति 33-34 सम्म पुगेको एनिका आज 372 पुग्यो, लगभग 40 रुपियाँ बढ्यो,
अरूतिरको प्रफिट रेट बेसी किन्दाखेरि चाहिँ राम्रो हुन्छ होला।
to find Rashid.
12%।
ए तेरी परिवर्तन गरौँ यार तपाईँ माथि आएर।
अनि
आजकल सबै यहाँ माथि भएर नि खुसु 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 कमेन्ट लेख्न पल्केर।
12% बढिसक्यो होइन। अनि 12%मा तपाईँ 2 दिनमा मानौँ न, 2 दिन कि 3 दिन भयो, 3 दिनमा 12% बढेछ भनेपछि प्रफिट हुन्छ हुँदैन, त्यो समयमा टिप्न सक्नु पर्यो नि।
भएको त्यो पैसा पहिले हालेर बसिएछ।
अनि यहाँ अशोक सरले भन्नुभएको थियो त, म अब ब्याङ्क टिप्ने हो भनेर, अस्ति फालेको ब्याङ्क टिप्ने भनेर।
तर अब यो सन्डेमा चाहिँ यो आजको प्रोफिटलाई पनि सेलिङलाई पचायो भने चाहिँ माथि नै जान्छ।
हिजो त लक्ष्मी दाईले सोध्नु भयो त्यो, ल तपाईँहरू पाँचवटा स्किप बताउनुहोस् भन्दाखेरि मैले सानीमा भनेको थिएँ होइन। मसँग त अलरेडी एसिबी, एडिबिएल र निका छ होइन, सानीमा मसँग छैन। सानीमा मैले कुनै बेला इन्ट्री गर्ने भनेर सोचिरहेको थिएँ होइन। अनि
अशोक सर, यो एचआरएलको प्राइस एडजस्ट भयो?
अँ भयो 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 आज।
प्राइस एडजस्ट भएर यो 75मा भयो कि के हो?
होइन, 33मा भयो होला। अँ घटेर अब 33 भयो। 33 कति थियो, एकछिन म हेरिदिन्छु है। 933 रुपियाँ 69 पैसा, 60।
ए, यो सेयर हबमा चाहिँ 75 देखाइरहेको छ त्यही भएर।
ए अहिले देख्दैन, भोलि मात्र इम्प्लिमेन्ट हुन्छ। भोलि टिएमएस अरू अरूमा तपाईँको भोलि पनि हुँदैन, ट्रेडिङ भएको दिन देखाउँछ। भोलि छुट, भोलि ट्रेडिङ छैन नि।
अब अलिअलि सन्डे सेलिङ आउँछ होला ब्याङ्कमा, त्यो पचायो भने चाहिँ राम्रै।
कैलाशपतिजीले राम्रै एक्सपिरियन्स छ है कन्याउन चिल्याउनको लागि।
आज दिउँसोभरि कैलाशले चिलाउने कनाउने जम्मै गरेर बस्नु भएको थियो।
के के लेखेर आयो खम्बामा गएर
अब के भन्नु त, आन्सर कसरी दिने? होइन, म त्यो अब ढाडमा चिलायो होला नि त भनेर मैले त्यतातिर त्यसरी सम्झ्यौँ है। अहिलेलाई तत्काललाई हात नपुग्ने ठाउँतिर चिलायो होला, खम्बा गरेर यसो धचार्नु भनेको नि।
ल राजनजीले के लेख्नु भइरहेछ, चिलायो भने पेट्रोलले मालिस गरे ठिक छ। के गरे केटाहरू, ए, कस्तो हँसाउँछ।
के हो उतापट्टि साथीहरू बन्द गरेर आयो कि क्या हो?
तल हेर्नु न दाइ, कमेन्टमा के के लेखिरहेको छन्। एकजनाले कन्याउने एउटा कन्या चिलाउने भनिरहेछ, अनि एकजनाले त्यो कैलाशपतिलाई चिलाए कन्या भनेपछि राजनजीले चिलायो भने पेट्रोलले मालिस गरे ठिक हुन्छ।
उता हाउस बन्द गरेर आए, उता हाउस बन्द गरेर आएछ नि क्या हो?
उता प्रकाश सर हुनुहुन्थ्यो।
हुँदा हुँदा काकताली पनि आएछ है हाउस खोल्न आज।
ए हो र, काकतालीजी कता खै? यहीँ हुनुहुन्छ कि अर्को रुमतिर?
आउ तरी रमिता दाईको नाटक नै धेरै छ के भन्नु।
3-4 महिनापछि आउनु भएको थियो होला। फुल पोजिटिभ हुनु अनि हिजो मार्केट घटेपछि फेरि।
सब भाब्रेहरू 10वटा रुपियाँ ब्याक हुँदा।
मैले देखेको भनेको तपाईँको बटमै भएको भनेको तपाईँको इन्सुरेन्सहरू हेर्नुहोस्। अब चाहिँ विशेष गरी अझ मैले त जोड गर्छु चाहिँ लाइफलाई जोड गर्छु अलिक बढी चाहिँ। अब लाइफ उड्न मात्र बाँकी छ हेर्नुहोस्। माइक्रो सुरु गरेपछि माइक्रोमा सुरु भइसक्यो, माइक्रोमा मान्छे चढे, ब्याङ्कमा आज देखिहालियो होइन, हाइड्रो त सदाबार भइहाल्यो, विकास ब्याङ्कमा काम गरिरहेछन्, पाला पिलो चलाइरहेछन्। अब मैले देखेको चाहिँ लाइफ इन्सुरेन्स गुटुटु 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 गुटुटु, अब चाहिँ तपाईँको चाहिँ पाङ्रा चल्छ हेर्नुहोस्। अब पाङ्रा चल्छन्। आज मैले बरु कम्पेरेटिभ एनालाइसिस गरिरहेको थिएँ। अब यहाँ मैले तिनवटा किनेको लाइफ, एसबाट नाम आउने सानिमा रिलायन्स, सूर्यज्योति र सन लाइफ। यो सूर्यज्योति र सानिमा रिलायन्सको चाहिँ कम्पेरेटिभ एनालाइसिस गरेको छुट्याउनै सकिनँ मैले। कुन चाहिँ राम्रो हो अशोक सर, ल भनिदिनु पऱ्यो मलाई लौ न।
कुन कुनको सानीमा?
होइन, सानिमा रिलायन्स र सूर्यज्योतिमा।
सूर्य
सानीमा राम्रो नि, सानीमा रिलायन्स एसआरएलआई हो।
सूर्य ज्योति होला नि।
सोनम ब्रदर,
यस्तो छ है, सानीमा रिलायन्समा कस्तो छ भने मोमेन्ट, त्यही म भन्न खोजेको, सानीमा रिलायन्समा मोमेन्टम नै छैन के।
खेलाडी लागेको चाहिँ सूर्यज्योति हो है,
अस्ति तपाईँको दुईवटा बुक क्लोजर पछि 400, म त्यही भनिदिइरहेको छु, पहिलो पछिल्लो पल्टको 480को बुक क्लोजर पछि 400सम्म गयो, एक दुई दिन मोमेन्टम ल्याउन खोजेको थियो, सेल आउट गरेर फेरि त्यो 420 18देखि 20-25सम्म धेरै दिन टिक्यो।
खेलाडी लागेको सूर्यज्योति हो।
अनि अस्ति फेरि क्यास डिभिडेन्ड र 1 पोइन्ट समथिङ बोनस सेयरको गरिसकेपछि यो 400को हाराहारीमा आएर बसेछ। अब यसमा ठुलो मोमेन्टम चाहिँ छैन होइन, अहिले तत्कालको लागि कोही मान्छे आउँछ भने जान्छ होइन। तर एसजेएलआइसीमा तपाईँको के छ भने पहिलाको केही मान्छेहरू अलरेडी माथि फस्या छन्, त्यो क्यास डिभिडेन्ड दिइसकेपछि यसलाई सर्लक्कै तल ल्याएर राखिदिया छन् होइन। त्यही अब यो चाहिँ बढ्यो भने अलि मोमेन्टम आउँछ। यो मोमेन्टम आएपछि त्यो बेला पनि एसजेएलआइसीमा 58 नम्बरले नै बिगाऱ्यो कि बुक क्लोजरको भोलिपल्ट उसले सर्लक्कै हानिदियो क्यास डिभिडेन्डको, अनि त्यो बिग्रेको स्क्रिप्ट भयो त्यो। अब फेरि यहाँ मोमेन्टम आयो भने यो पनि माथि जान्छ।
अनि होल्डिङ त त्यसमा पनि देखाउँदै छैन अशोक सर।
छ, उसमा छ, अझ पनि छ, तर बिगाड्यो त्यो बेला त्यसैले हो। अनि तल उठाइरहेछ होइन। अब यो सबै राम्रो देखिन्छ, कुन लिने? मलाई त अब सिएलआई पनि राम्रो लाग्छ, आइआलआई।
होइन, यो दुइटामा ब्रोकर एनालाइसिस भन्दा नि फन्डामेन्टल एनालाइसिस खोजेको अशोक सर मैले त।
त्यो त सिएलआई सिटिजन लाइफ राम्रो छ त।
होइन, नयाँमा होइन, नयाँमा त मैले सन लाइफ र रिलायबल रोजिहाल्छु नि, त्यसमा मलाई थाहा छ कि।
मलाई ल्यापटप खोल्नुपर्छ,
नयाँ त नयाँमा छुट्याउनु मलाई गाह्रो छैन, सन लाइफ र रिलायबलै हो नयाँमा होइन। मैले पुरानोमा खोजेको, पुरानोमा चाहिँ सानिमा रिलायन्स र सूर्यज्योतिमा छुट्याउन नसकेर हो।
मलाई ल्यापटप खोल्नुपर्छ।
त्यही के अरे एसआरएलआई हो कि राम्रो?
सूर्य सूर्य ज्योति राम्रो हुन्छ है। सूर्य ज्योति चाहिँ राम्रो
अनि नयाँमा सिएलआई चाहिँ नराम्रो हो।
अँ, सूर्यज्योतिको त्यो किता धेरै होला है, उसको कम होला, एसआरएलको कम होला।
किता किता धेरै होला तर सूर्य ज्योति राम्रो छ है।
एसआरएलको धेरै नै छ।
होइन, मैले त्यो डाटा प्लट गरेर राखेको छु लाइभको होइन, डाटा प्लट गरेर राखेको छु।
डिभिडेन्डहरू दिइरहेको हुन्छ राम्रो।
त्यो अफिसमा भएको बेला भोलि सोध्नु, म हेरेर भनिदिन्छु, अथवा इमेल नम्बर, इमेल एड्रेस मलाई पठाउनु होला, म इमेल गरिदिन्छु।
हुन्छ हुन्छ हुन्छ। मिस्टर बुल सरले अनि त्यो कम्पनीको बारेमा हेरेर खै मलाई जवाफै दिनु भएन मेसेज बक्समा। Mister bull sir.
ए सलाम सर, म त अलिक व्यस्त भएँ है, भर्खरै आज अलिक ढिलो ढिलो आयो, व्यस्त व्यस्त भयो।
ए जोकर आज अहिले हेरेर मिल्छ सर, अहिले हेरेर मिल्छ?
मिल्ला म एकछिनमा, यसो अलिकति एकछिनमा गर्छु।
ल, त्यसलाई चाहिँ गोप्य रूपमा उतै मेसेजै गर्नु है, उतै गर्नु है।
ल ल ल ल।
ल
तपाईँले अघि सोध्नु भएको बरु चाहिँ यो के अरे एसआरएलआई र उसको चाहिँ हेरेको थिएँ मैले बरु।
हो, त्यसको भनिदिनु भयो नि हुन्छ।
यसको त एसडिएलआइसी नै राम्रो देखिन्छ सर होइन।
हो, मूल्य पनि अलिक त्यही भएर अलिकति माथि चाहिँ रहेछ।
त्यो
हजुर हजुर।
नेट प्रिमियम र तपाईँले त्यो इन्सुरेन्स फन्डको दुइटै हेर्ने हो भने सूर्यज्योतिको धेरै राम्रो छ होइन। नेटवर्थ पनि यसकै राम्रो देखियो होइन। भनेपछि सबै दृष्टिकोणले सूर्यज्योति धेरै अगाडि छ त्योभन्दा।
डिभिडेन्ड पनि डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि पनि सूर्य ज्योति राम्रो छ है एसआरएल।
अब लाइफको हेर्ने त्यही हो होइन, नेट प्रिमियम हेर्ने हो, इन्सुरेन्स फन्ड हेर्ने हो, नेटवर्थ हेर्ने हो, त्यति त हो नि, त्योभन्दा अरू त के छ र।
ल ठिक छ, ल ठिक छ। ल मैले पनि त्यो मूल्य अनुसार चाहिँ त्यसले पक्कै पनि फन्डामेन्टलले नै छुट्टा होला मूल्य पनि भनेर सोच्नु त सोचेको हो मैले होइन। त्यही पनि अब प्राइसले अब तपाईँको 20-30 रुपियाँकै फरक हुँदै गर्दाखेरि चाहिँ अब दुइटै राखेको छु राख्न त मैले होइन। त्यही पनि अब रोजाइमा कुनलाई तलमाथि राख्ने, अलिक वेटेज कुनमा बढाउने होला त भन्ने के आगामी दिनमा पनि अब फेरि भोलि बिहान ट्रेडिङ जाँदा।
केही त्यति साह्रो तपाईँ दुइटा रोज्नुहुन्छ भने 50-50 राखे पनि केही फरक पर्दैन कि।
होइन, 33 33 33 33.33 33.33 गरेर राखेको छु, तिनवटा कम्पनी तिनवटा राखेको छु, 33.33 ठ्याक्कै मिलाएर अड्कलेर।
तिनवटा राख्नुभएछ आमामा। अनि तिन तिनवटा राख्दाखेरि कुनै बेला बाटो बिराएपछि थप्नलाई गाह्रो हुँदैन र?
होइन, त्यहाँ मैले गजबसँग मिलाएर राखेको छु क्या, गजबसँग मिलाएर राखेको छु मैले।
ए ल ठिक छ।
प्रपर प्लानिङसहित किनेको हो। लाइफमा तिनवटा, माइक्रोमा पनि दुई तिनवटा, अनि उता हाइड्रोबाट घटाइयो नि त पोर्टफोलियो, हाइड्रोबाट घटाउँदै गइरहेछ।
ल
अनि यता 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 गइरहेछ, अब सिफ्टिङ हुँदै गइरहेछ पोर्टफोलियो चाहिँ। अब बिस्तारै बिस्तारै अब भएन त धेरै चकचके भइस् भन्यो कि मैले ऐना हेरेको, त धेरै चकचके भइस्, अब चाहिँ राम्रो कम्पनी समातेर थपक्क बस् त भनेर मलाई भन्यो ऐनाबाट।
त्यही राशिमा पनि त त्यही भनेको थियो होइन सोनमको?
हो नि, मलाई असारपछि अलिक साउनपछि चाहिँ अलिक खासै गतिलो छैन भनेको छ कि, त्यही भएर अहिले नै बलियो भएर दरिलो भएर मजबुत कम्पनी लिएर बस्नुपर्ने अवस्था आएको छ।
ओ
हेर्नुहोस्
अँ अँ।
यो सिएलआई चाहिँ कस्तो छ अशोक सर? सिएलआई?
राम्रो छ, राम्रो छ। सिएलआई, आइएलआई, सिएलआई यो होइन, लाइफमा कुनै खराब छैन है। मलाई लाइफमा कुनै त्यस्तो नराम्रो कुनै लाग्दैन। प्राइस त्यही अनुसार बजारमा
नयाँ चारवटामा सबभन्दा चाहिँ सिएलआई नै राम्रो होला।
सिएलआई राम्रो छ। अनि तपाईँको प्राइस पनि त्यही अनुसार बसेछ क्या, 10-15 10-15 रुपियाँ 20 रुपियाँको फरकमा सबै ठाउँमा बस्छ।
होइन मिस्टर बुल सर, अस्ति नै तपाईँको डिभिडेन्ड बोनस सेयर नदिँदासम्म त ठिकै थियो। अब तपाईँको सानीमा के अरे सन लाइफले तपाईँको अझै पनि तपाईँको सेयर प्रिमियम रित्ताएको छैन, त्यसले त राइट दियो। हेर्नुहोस् पैसा त्यो हुँदै गर्दा पनि तपाईँले सिटिजन कसरी आज ढुकुटीमा त पैसा कोसँग बढी छ?
एसएलआईमा त मजाले तपाईँले डिभिडेन्ड क्यास सबै नेक्स्ट साइज हो,
सन लाइफमा ढुकुटी बढी छ नि, सेयर प्रिमियम त्यसले चलाएकै छैन।
यस्तो हो सोनामजी, बिजनेस र इन्सुरेन्स फन्ड दुइटै हेर्नुपर्छ कि होइन?
चलाएको छैन
अब हामीले त अब एउटा बुल
हो।
तपाईँको बिजनेस अनि इन्सुरेन्स।
एउटा यस्तो के मिस्टर बुल, हामीले त अब एउटा बुल रनसम्मलाई मात्र राखिन्छ नि त, प्रायः जस्तो स्टक राखिन्छ भनेर किन्ने हो होइन। अब दीर्घकालको हिसाबले लङ टर्म राखिँदैन, अब ठिक्क मिड टर्म राखिन्छ। त्यो हिसाबले चाहिँ अब फन्डा केमा बाँकी छ भन्ने हुन्छ। फन्डा त बाँकी लास्टमा तपाईँको सेयर प्रिमियम जोसँग छ त्यसमा अलिक एउटा फन्डा त आइहाल्छ भोलि बिहान।
तपाईँको एलआइसिएन किन राम्रो भएको? सबभन्दा इन्सुरेन्स फन्ड हाई भएर त हो नि। यसको सबभन्दा बढी इन्सुरेन्स यसको फर्स्ट यो, second Nepal life, third national life, चौथो एसियन लाइफ, पाँचौँ तपाईँको सूर्यज्योति हो कि होइन होला, उसमा पर्छ एचएलआई पर्छ पाँचौँ,
अब नन लाइफतिर जाऊँ त, कुन कुन राम्रो छ यसो खबर पाऊँ त।
त्यसपछि छैटौँ सूर्यज्योति हो।
मैले त अगाडिको पाँचवटै सुन्न बिर्सिएछु, छैटौँ चाहिँ सुने, छैटौँ चाहिँ सुने। तर सबै कम्पनी राम्रा छन्, लाइफमा नराम्रो कम्पनी भन्ने कुनै पनि छैन। त्यहाँ राम्रा राम्रा मध्ये अर्को सबभन्दा राम्रो छान्ने मात्रै हो आफैले
अनि नन लाइफमा राम्रो नराम्रो छुट्याउँ त ल।
होइन। नराम्रो इन्सुरेन्समा नराम्रो कम्पनी भन्ने कुनै छ र भने मलाई त्यस्तो लाग्दैन, सबै राम्रो छन् जस्तो लाग्छ इन्सुरेन्सहरू त। राम्रो मध्येका राम्रा राम्रा मध्येका राम्रो खोज्ने हो कि त्यहाँ त।
होइन, नन लाइफ हेर्नुहोस्, नन लाइफमा कस्तो छ भने कि यिनीहरू रिस्क एक्सपोजर डाइरेक्टली इन्भल्भ छ है नन लाइफको। लाइफको
तपाईँको यस्तो ज्वाला सरले एकछिन सर, तर ज्वाला सरले भन्नुभएको रहेछ नेपाल लाइफको सबभन्दा बढी इन्सुरेन्स फन्ड छ भन्नुभयो, त्यो त ठिकै हो। मैले चाहिँ रेसियो निकालेको सर, तपाईँको खाने मुखलाई पनि त डिभाइड गर्नु पऱ्यो नि त। खाने मुखलाई इन्सुरेन्स फन्ड डिभाइड गर्दाखेरि चाहिँ एलआइसिएनको चाहिँ बढी हुन्छ भन्नु खोजेको कि त्यस अर्थमा है।
भनेपछि त अहिले त अलिकति बढी नै म्याथमेटिक्स गरिसक्नु भएको रहेछ त लाइफमा त।
मैले त अहिले
मैले अशोकजी, मैले पनि अघिदेखि चाहिँ क्लब हाउसमा चाहिँ लाइभको बारेमा सुन्दैछु। कम्पनी त सबै आफ्नो ठाउँमा चाहिँ राम्रै कुरो हो, तर वास्तविक उहाँले एकजना साथीले भन्नुभयो नि, ज्वाला सरको जुन जवाब दिनुभयो नि, उहाँले तिनवटा देखाउनु भयो, तर सबैभन्दा ठुलो एउटै कुरो हो के, लाइफ इन्सुरेन्समा लाइफ इन्सुरेन्स फन्ड नै ठुलो हो। किनकि लाइफ इन्सुरेन्सको इपिएसदेखि केही पनि मतलब हुँदैन, एक्चुरियल भ्यालुएसन पछि हुन्छ। एक्चुरियल भ्यालुएसन भनेको त्यसको लाइफ इन्सुरेन्स फन्डबाटै हुन्छ। त्यसैले मैले पहिले पनि भनेको थिएँ, आज पनि भन्दैछु, कसैको क्यापिटल कति छ र त्यसको कति गुणा बढी लाइफ इन्सुरेन्स फन्ड छ, त्यो नै कम्पनी सबैभन्दा राम्रो गिन्यो भने सबैभन्दा राम्रो हो। बाँकी सेयर बजारमा त आज एनएबिसी पनि उडेकै छ, जिआरडिबिएल पनि उडेकै छ, खेलाडीले चलायो भने कानुन आफ्नो ठाउँ
त्यो हिसाबमा सर होइन, त्यो हिसाबमा नेपाल लाइफलाई कसैले पनि जित्न सक्दैन।
होइन। नेपाल लाइफलाई त कसैले जित्न सक्दैन। तपाईँले एलआइसीसँग पनि मिलाउनु हो भने लगभग 25-26 गुणाको चाहिँ उनीहरूको क्यापिटल प्लस चाहिँ ऊ छ के, लाइफ इन्सुरेन्स फन्ड चाहिँ छ। त्यसो हुनाले त्यही भएर त नेपाल लाइफ हिजोको दिनमा चाहिँ हिस्ट्री हेर्नुहुन्छ भने 5700 पुग्यो, 4200 एलआइसी पुग्यो नि त, किन पुग्यो? तर त्यति बेला प्राइम र सूर्य लाइफ मात्रै थिए, त्यति बेला उनीहरू पनि पुगे, 2900 3000 त उनीहरू पनि पुगे। आज पनि यो चारवटा नयाँ इन्सुरेन्स पनि आएको छ, यिनीहरूलाई पनि म नराम्रो चाहिँ भन्दिनँ। कसैलाई ट्रेड गर्न मन छ भने मन गरेर गर्नुहोस्, तर मलाई कसैले सल्लाह दिन्छ भने 400-500मा तपाईँले नयाँ इन्सुरेन्स किन्नुभन्दा बरु 800-900मा चाहिँ पुरानो इन्सुरेन्स किन्दाखेरि तपाईँ इन्भेस्टर हुनुहुन्छ भने तपाईँले धेरै फ्रुटफुल चाहिँ हुन्छ। यो 5 अर्बको क्यापिटल नपुगुन्जेलसम्म चाहिँ नयाँको चाहिँ अलि हाई चकचक चाहिँ हुन्छ, तर 5 अर्ब पुगिसकेपछि फेरि चाहिँ धेरै गाह्रो पाउँछ कि, किन अहिले बिमा समितिले पुँजी पुगाउनको लागि मात्रै राइट र वा बोनसको फन्डा दिएको। त्यसपछि त फेरि यिनीहरूले यो के अरे के चपाउनु पर्छ नि, दाँतले त्यो चपाएर मात्रै क्यास र बोनस वा डिभिडेन्ड दिन पाउँछ कि। त्यसो हुनाले चाहिँ अलिकति हामीले संयमित भएर चाहिँ सोच्नुपर्छ, बुझ्नुपर्छ। मैले भन्दिनँ तपाईँलाई जहाँ मन लाग्छ जुन लाइफ छ त्यही किन्नुहोस्।
Nepal Life is the best.
Nepal life त बेस्टै छ, एलआइसिएन पनि बेस्ट छ, एनएलआइसिएल पनि बेस्ट छ होइन। त्यसपछि पछिका एसियन लाइफ पनि थियो।
अनि बस्नु सर, यो सूर्यज्योति सानिमा रिलायन्स पनि त पुरानै हो नि होइन र?
सूर्य ज्योति पुरानै हो नि, सूर्य ज्योति पनि पुरानै हो। मैले ऊ त मर्ज भएर शनिमासँग भएछ राम्रो, तर तपाईँ क्याटेगोरीको हिसाब मैले कुनैले पनि नराम्रो बनाएको छैन। तपाईँ जहाँ पनि किन्नुहोस्, जहाँ पनि बेच्नुहोस्, तर राम्रो छान्दाखेरि चाहिँ क्यापिटललाई कमसेकम त्यसको जीवन बिमा कोष अनि लाइफ इन्सुरेन्स फन्डलाई भागा गर्नुहोस्।
क्या
जसको बढी छ, ग्याप बढी छ नि, त्यो राम्रो हो।
हो,
बस म एक बाँकी किन्ने नबेच्ने आफ्नो
हो, त्यही अनुसार हजुर, त्यही अनुसार स्टकको प्राइस पनि त त्यही अनुसार बजारले निर्धारण गरिरहेको छ त, त्यही भएर डबल छ होइन।
हो
तपाईँ एलआइसिएनको प्राइस भनेको सूर्यज्योतिको त डबल भन्दा नि बढी छ, त्यो त मार्केटले पहिले नै त्यसलाई जस्टिफाई गरिरहेछ त।
हो।
अब तर आजको दिनमा हामीले प्राइस टु प्राइस हामीले प्राइसलाई पनि हामीले कम्पेयर राख्ने हो भने त, तर सस्तोले बढी क्यापिटल गेन प्लस तपाईँको भोलि बिहान डिभिडेन्ड दिँदै गर्दाखेरि त मान्छेलाई डबल नाफा हुन सक्ने चान्स बढी छ नि त। त्यो हिसाबले हो होइन, मान्छेले चाहिँ सस्तोलाई हन्टिङ।
अब त
अब जस्तै तपाईँको आज अब चार्टर र एभरेस्ट ब्याङ्कको त पक्कै पनि फन्डामेन्टली राम्रो छ अरू ब्याङ्कहरूभन्दा, तर क्यापिटल गेनको हिसाबले हामीलाई त तपाईँको सस्तो कुन छ त्यही ठोक्छन् मान्छेले।
हो,
हाम्रो बजारमा त त्यस्तो छ बजार, हाम्रो बजार त सस्तो के छ के हो
तपाईँले ठिक भन्नु, म तपाईँलाई भन्छु ल सुन्नुहोस्, सुन्नु मेरो कुरो सुन्नुहोस्,
मूल्य मूल्य हेर्ने हो भने चाहिँ ए ल ल।
होइन मेरो कुरो सुन्नुहोस्। तपाईँलाई म सानो इक्जाम्पल दिन्छु। तपाईँले 130 रुपियाँमा कुमारी बैङ्क आउँदाखेरि पनि 400मा चार्टर बैङ्क पनि थियो। यो एभरेस्टलाई पनि हेर्नुहुन्छ भने 500मा एभरेस्ट बैङ्क पनि थियो। तर कस्तो हुन्छ भने नि, तपाईँको चाहिँ डिभिडेन्ड सिजनमा चाहिँ जसको फन्डामेन्टल राम्रो छ त्यो बढी बढ्छ र त्यसले डिभिडेन्ड दिन्छ, र घट्ने बेलामा चाहिँ त्यो बढी घट्छ। जस्तो 130को कुमारी बैङ्क थियो मानौँ, म तपाईँलाई म त्यही भन्छु, तर तपाईँले त्यति बेला चार्टर पनि 400मा थियो र एभरेस्ट पनि त 500को आसपास, 500भन्दा मुनि थियो अझ थियो नि। यिनीहरू हाईमा चाहिँ 790 गए, तर के भने कुमारी बैङ्क चाहिँ ठ्याक्कै 130को 258 60 डबलै भयो होला माने। तर उसले डिभिडेन्ड दिएर पनि ऊ कति पर्सेन्ट घट्यो, कुमारी बैङ्कले केही नदिएर पनि कति पर्सेन्ट बढ्यो। जबकि सबैभन्दा राम्रो पर्फर्मेन्स सस्तो भएर चाहिँ कुमारी बैङ्कले गरे हो। मैले पनि कुमारी बैङ्क किनेकै हो, राम्रो हो। तर घट्ने बेलामा त फेरि चार्टर एभरेस्ट चार्टर चाहिँ आफ्नो कारणले बढी घट्या हो, उसको पर्फर्मेन्स कमजोर भएर अहिले। तर एभरेस्ट त कुमारीको हिसाबले चाहिँ कुमारीको हाईबाट जति के अरे एभरेस्टले जति डिभिडेन्ड दियो र कुमारीले नदिएर जति घट्यो त्यो पर्सेन्टेज हेर्नुहोस् त हाईबाट कसको बढी घट्यो। अहिले पनि ल 130बाट पनि हेर्नुहोस् र त्यहाँबाट 790बाट पनि तपाईँले एभरेस्टको बुक क्लोज पछि 790 पुगेर पनि त्यहाँ क्यालकुलेट गर्नुहुन्छ भने डिभिडेन्डलाई
हो, एभरेस्ट ठिकै छ, सस्टेन हुन्छ, सस्टेन चाहिँ हुन्छ। तर हामीले त कस्तो गर्नु भने दोस्रो बजारमा हामी जो एक्टिभ छौँ नि बस्नु जो एक्टिभ भएर लगानी गरिरहेछौँ हामीले, जसले चाहिँ पोजिसनल स्विङ अथवा ट्रेडिङ गर्न नि एकदम रुचाउने मान्छेले त तपाईँको एक लेभलमा उसले त प्रफिट बुक गर्छ।
हो।
जस्तै जसले प्रफिट रियलाइज गर्यो क्यापिटल गेनको हिसाबमा, जसले प्रफिट रियलाइज गरिरहेछ पटक पटक, उसले त राम्रो बम्पर पायो नि त कुमारीमा। त्यो हिसाबले भन्नु खोजेँ मैले चाहिँ।
ए सर, तपाईँ मसँग बसन्त नेपाल, म तपाईँलाई हेराइदिन्छु। मैले कुमारी कतिमा किनेँ र साउनमा कतिमा बेचेँ र त्यो पैसा तपाईँहरूलाई सर्लक्कै चार्टर एभरेस्टमा कतिमा हालेँ, फेरि चार्टर एभरेस्ट सुन्न, फेरि चार्टर एभरेस्ट पनि कतिमा बेचेँ, अनि फेरि कुमारी कतिमा किनेँ, फेरि यो तपाईँको सिद्धार्थ कतिमा किनेँ, नेपाल बैङ्क पनि त्योभन्दा बढी कतिमा किनेँ।
होइन होइन होइन
तपाईँलाई म त्यो पनि तपाईँलाई पुरा चार्टै पठाइदिन्छु, मेरो
Basant Basant sir,
होइन,
पुरा Portfolio
Basant sir.
हाम्रो कम्युनिकेसन एकछिन है बिओ सर, एकछिन ल, हाम्रो कम्युनिकेसन अलिकति बिचमा बिग्रियो कि जस्तो लाग्यो, मिसकम्युनिकेट भइयो कि जस्तो लाग्यो बस्नु सर।
देखाइदिन सक्छु कि।
मैले भन्नु खोजेको चाहिँ पोजिसनल ट्रेडरले चाहिँ तपाईँले गरेर यस्तै गर्छन् भन्नु खोजेको कि एक लेभलमा गएपछि प्रफिट बुक गर्छन् होइन।
हो, गर्ने नै त्यो। हेर्नुहोस्, म तपाईँलाई के भन्छु भने जबसम्म डिभिडेन्ड सिजन आउँदैन तपाईँ लो क्याप कुनै पनि कम्पनीको सबैभन्दा घटेको कम्पनीमा, तर एभरेज उसको चाहिँ अब बर्बादै भयो कम्पनीमा किन्नुहुन्छ।
हो हो
कुमारी बैङ्क कसरी खराब छ म पनि भन्छु, त्यसले